प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपाल सरकारका विभिन्न मन्त्रालयका सचिवहरूसँग मन्त्रालयगत काम कारबाहीबारे ब्रिफिङ लिन सुरु। मन्त्रालयको कामकाज, खर्चको अवस्था र समस्याहरूबारे जानकारी। कारागार र बाल सुधार गृहको अवस्था सुधार्न तिनै तहका सरकारबीच समन्वय हुनुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। कैदीबन्दीको सिधा र दैनिक खर्च कम भएको विषयमा पनि सरकारको ध्यान गएको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवाका सम्बन्धमा प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएको 2 दिनमै केसीको सरुवा किन गरियो भन्दै सांसद हरि ढकालको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त भएका मुकुल ढकाल निर्वाचन आयोगमा आफूमाथि भएको कारबाही अवैधानिक भएको जिकिर। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामाले मंगलबार विश्वासको मत लिने। केन्द्रीय सत्ता समीकरण अनुसार प्रदेशमा काङ्ग्रेस र एमालेको सत्ता सहकार्य। र आजका लागि तय भएको नेपाल, भारत र बङ्गलादेशका मन्त्रीबीचको विद्युत व्यापारको त्रिपक्षीय सम्झौता रोकियो। आरक्षणको विरोधमा बङ्गलादेशको हिंसात्मक आन्दोलनका कारण उक्त सम्झौता रोकिएको जानकारी।